नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सदा झैँ आज पनि मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ नेप्सेको ट्रेन्ड र केही स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछु। स्पेसली एसडिएल को चाहिँ म फन्डामेन्टल एनालाइसिस गरेर हेर्नेछु भन्दै आजको भिडियोतर्फ हजुरहरूलाई केन्द्रित गर्न चाहन्छु। धन्यवाद। ल हेर्नु साथीहरू, सबभन्दा पहिला नेप्सेको चार्ट डेली टाइम फ्रेममा हजुरहरूलाई देखाउँदैछु। डेली टाइम फ्रेममा मजासँगले हेर्नुहोस् त, लोवर ब्यान्ड हुँदै अप्पर ब्यान्ड, लोवर ब्यान्ड हुँदै मिडल ब्यान्ड, त्यस पछाडि आजको क्यान्डल हिजोको भन्दा आज अझै ठुलो क्यान्डल बनेर भोल्युमसहित अप्पर ब्यान्डमा बन्द हुन सफल भएको छ। अप्पर ब्यान्डमा आज बन्द भएको कारणले भोलिको क्यान्डल पनि अप्पर ब्यान्डभन्दा माथि नै रहेको खण्डमा यो मार्केट पोजिटिभ भनेर बुझ्न सकिन्छ। साथीहरू, यो नेप्से ट्रेडिङको फिचरहरू युज गरेर हेरौँ। ल हेरौँ साथीहरू, फिचरहरू युज गर्दाखेरि को अवस्था यस्तो रहेको छ। साँच्चीकै नेप्सेमा मार्केटमा केही ट्रेन्ड पोजिटिभ भएको जस्तो देखिन्छ। 2880 भन्दा माथि बन्द दिएको खण्डमा चाहिँ स्ट्रङ हाई हुने अवस्था यहाँ ट्रेन्डबाट देखिएको छ। हेरौँ साथीहरू, अब कतिसम्म माथि जान्छ यो टाइम। साथीहरू, आज एसडिएलको फन्डामेन्टल विश्लेषण गर्न खोजिरहेको छु। हिमालयन डिस्टिलरी लिमिटेड कम्पनी एकदम उत्कृष्ट रहेको छ। यो लामो समयको साइडवेज, लामो समयको साइडवेज तपाईँको लामो समयदेखि नै साइडवेज छ यो। तर यस टाइममा भन्दाखेरि चाहिँ स्ट्रङ अपट्रेन्ड जस्तो देखाइरहेको छ। यो बोलिन्जर ब्यान्डमा हेर्दाखेरि सिधै ठड्किएको अवस्था रहेको छ। आज पनि म्याक्सिमम बाइङ देखिएको छ। रातो क्यान्डल भए पनि स्ट्रङ बाइङ देखिएको छ आज। अब यसलाई फिचरहरू युज गरेर हेरौँ। 1203 त सजिलै जाने देखिँदैछ ट्रेन्डले हेर्दाखेरि। त्योभन्दा माथि 1236, त्यहाँभन्दा माथि गएछ भने 1263 हुँदै कहाँसम्म जान्छ अब हेर्न बाँकी छ आगामी बजारमा।
सिधै ठडिएको छ एकदमै। आज भोल्युम पनि धेरै आएको छ। रातो क्यान्डल बने पनि यो बाइङै हो। यो त धेरै माथि देखिएको छ, 1200 लगभगमा माथि देखिएको छ। हेरौँ कहाँसम्म पुग्छ यो। ल हेरौँ साथी हो, एचडिएलको डाटा म हजुरलाई देखाउँदैछु। हिमालयन डिस्टिलरी लिमिटेड 1179मा आज बन्द दिन सफल भएको छ। यसको इपिएस 28.79 रहेको छ। पी रेसियो 40.85, बुक भ्यालु रहेको छ 331 रुपियाँ 80 पैसा। प्रमोटर होल्डिङ रहेको छ 58% र पब्लिक होल्डिङ रहेको छ 42%। बोनस सेयर क्यास डिभिडेन्ड गरेर टोटलमा म्याक्सिमम डिभिडेन्ड दिइरहेको अवस्था छ। 21 21 68 102%, 100 100%, 70 25 20 25% गरेर एभ्री इयर बोनसहरू दिइरहेको अवस्था छ। यसको फाइनेन्सियल डिटेल यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै यो डिभिडेन्डको क्षेत्रमा उत्कृष्ट कम्पनी मानिएको एउटा एचडिएल कम्पनी हो, एकदमै उत्कृष्ट कम्पनी रहेको छ। अब यसपालि कति पर्सेन्ट दिन्छ भन्ने कुरो, यसपालि पनि 25% लगभग फिक्स नै जस्तो देखिएको छ। हेरौँ अब कति कति आउँछ। भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै जाँदा जाँदै हजुरहरूले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला, कमेन्ट मार्फत दिनुहोला र लाइक सेयर पनि गर्नुहोला र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।